पार्ने आगो पनि हो, दुईधारी तरबार पनि हो, चट्याङलाई धुजा धुजा पार्ने घन पनि हो। जब त्यो वचन हामी भित्र पस्छ नि, हामी भित्र टुटेको हृदयलाई जोड्ने काम गर्छ, हामी भित्रको हरेक नराम्रो कुरालाई जलाउन थाल्दछ। चिन्ता, फिक्री, डर, त्रास, विभिन्न कुरा होला होइन, रोग होला, शैतान पार्ने बन्धन होला। वचन सुन्दै गर्दा वचनले चाहिँ के गर्छ? काट्ने काम गर्छ। त्यो वचनले चाहिँ जलाउने काम गर्छ, हिर्काउने काम गर्छ। त्यसकारण वचनले नै निर्माण गर्ने काम पनि गर्छ, बनाउने काम पनि गर्छ, बलियो बनाउने काम गर्छ, वृद्धि गर्ने काम पनि गर्छ र छुटकारा र विजय दिने काम पनि गर्दछ। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आमेन।
आमेन।
यहाँ के जोर गरेको कुरा पाउँछ भन्दाखेरि तपाईँ हामीभन्दा सबभन्दा पहिले नै अलरेडी उहाँले कसैलाई बोलाइसक्नु भएको छ। त्यसमा को पर्नुहुन्छ? अघि म तपाईँलाई भन्दै थिएँ, हामीले सुरुवातलाई हेऱ्यौँ भने को छ भन्दाखेरि को को छन् भन्दा हामी हेऱ्यौँ भने आदमदेखि लिएर को को छ पछि हाबिलले परमेश्वरप्रति विश्वास गर्यो। त्यस गर्दै गर्दा हामी पढ्दछ हनोक छ, नोआ छ, हनोक छ, अब्राहम, इसाक, याकुब। त्यसले गर्दै गर्दा तिनीहरूलाई तपाईँ हामीभन्दा पहिले परमेश्वरले के गर्नुभएको? बोलाउनु भएको। तिनीहरू चाहिँ हाम्रो लागि यहाँ के भन्छ? साक्षी हुन् भन्छ। पावल, सिलास, पत्रुस जुन पहिलाका सेवकहरू छन् यहाँ बाइबलमा भएका, ती व्यक्ति चाहिँ हाम्रो लागि के हुन् रे? साक्षी हुन्। तिनीहरूलाई परमेश्वरले बोलाउनु भयो, जुन कामको लागि बोलाउनु भएको थियो त्यो काम पुरा गर्नुभयो। जुन कामको लागि उहाँलाई बोलाउनु भएको थियो त्यो काम उनीहरूले के गर्नुभयो? उहाँलाई उहाँको जीवनमा पुरा पनि गर्नुभयो। तँलाई सुरक्षा दिन्छु भने सुरक्षा दिनुभयो, तँलाई आशिष दिन्छु आशिष दिनुभयो, तँलाई सफलता दिन्छु सफलता दिनुभयो, तँलाई धन दिन्छु स्वास्थ्य जीवन दिन्छु भने उहाँले त्यो कुरा चाहिँ दिनुभयो। म तँलाई छोरा दिन्छु भनेर अब्राहम दिनुभयो। जुन वचन उहाँले प्रतिज्ञा गर्नुभयो बोलाएर यो कुरा गर्छु भनेर, त्यो चाहिँ उनीहरूको जीवनमा चाहिँ परमेश्वरले पुरा पनि गर्नुभयो। त्यसकारण अब हामी तिनीहरूलाई हेर्ने रे, त्यही परमेश्वरले अब्राहमलाई बोलाउने परमेश्वरले तपाईँ हामीलाई के गर्नुभएको छ? बोलाउनु भएको छ। त्यसकारण अब्राहमलाई बोलाएर उहाँलाई आशिष दिनुभयो भने, सफलता दिनुभयो भने, उन्नति दिनुभयो भने, छुटकारा दिनुभयो भने, सुरक्षा दिनुभयो भने, अब त्यही सुरक्षा, त्यही आशिष, त्यही सफलता, त्यही विजय, त्यही उन्नति चाहिँ हाम्रो गलातीको पुस्तकले भन्छ। गलाती 3:13-14 हेऱ्यौँ भने चाहिँ परमेश्वरले व्यवस्थाको शराबदेखि मोतिर छुटाउनु भयो र अब्राहम, इसहाक, याकुबले दिएको आशिष चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ अन्य जाति कहाँ गएको छ, अर्थात् तपाईँ हामी कहाँ चाहिँ आएको छ अरे। अब्राहमलाई बोलाउनु भयो, आशिष दिनुभयो। अब अब्राहमको जुन प्रतिज्ञा परमेश्वरले अब्राहमलाई गर्नुभयो, अब त्यो प्रतिज्ञाको वचन चाहिँ कहाँ आएको छ अरे? तपाईँ, म, हामी सबै कहाँ चाहिँ आएको छ। अब हामीले ती व्यक्तिहरूलाई हेरौँ भन्छ। यहाँ हामीले हिब्रूको पुस्तकलाई हेऱ्यौँ भन, हामीलाई बोलाउने परमेश्वर चाहिँ के गर्ने परमेश्वर हुनुहुन्छ अरे? पुरा गर्ने परमेश्वर हुन्छ। बोला दिनुहुन्छ र बोलाउनुहुन्छ, बोलाउने मात्र होइन, उहाँले त्यो जुन कामको लागि बोलाउनुहुन्छ त्यो काम पुरा पनि गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ पाउँछ। हामी सबै बोलाइएका संसारदेखि उहाँले अलग गर्नुभएको छ, हो कि होइन?
हो।
हामी संसारदेखि अलग गरिएका व्यक्ति हो। के को लागि भन्दा आशिषको लागि, सफलताको लागि, उन्नतिको लागि, शैतानदेखि सुरक्षाको लागि र हरेक रोग बिमार सबै समस्या र अवस्था परिस्थितिमाथि चाहिँ अधिकार गर्नको लागि चाहिँ हामीलाई संसारदेखि अलग गर्नुभएको छ, विजयको जीवन दिनको लागि। तपाईँ हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि आदम र हावालाई बनाउँदाखेरि परमेश्वरले पृथ्वीमा के गर्नुभएको थियो? संसारमा अधिकार दिनुभएको थियो। तर जब आदमले परमेश्वर पछिको अधिकार गर्ने पृथ्वीमा चाहिँ को थियो भन्दाखेरि आदम र हावा थिए। तर जब पाप गरे, फल खाए नि, नखानु भनेको फल, त्यो फल खाएपछि के भयो? शैतानले के गर्यो? अधिकारलाई चाहिँ खोसेर लग्यो। तर येशू संसारमा आउनुभयो, उहाँ हाम्रो पापको लागि क्रुसमा तागिनु भयो, मारिनु भयो, गाडिनु भयो। अनि जब जी उठ्नु भयो नि, उहाँले फेरि शैतानबाट अधिकार खोज्नुभयो। त्यो अधिकार चाहिँ अब विश्वासीलाई दिनुभएको छ, मण्डलीलाई दिनुभएको छ, जो चाहिँ तपाईँ म हामी पर्दछौँ। अबको अधिकार चाहिँ जो आदम र हावाले गुमाएको अधिकार चाहिँ त्यो चाहिँ कहाँ आएको छ अरे? तपाईँ र म कहाँ आएको छ। त्यो कुरा चाहिँ हामीले के गर्नु पर्यो? मान्नु पर्यो, विश्वास गर्नु पर्यो। त्यो भयो भने चाहिँ हुन्छ। मैले जुन दिन विश्वास गरेँ, ओ म त संसारमा गर्नको लागि रहेछु, रोगमाथि अधिकार गर्नको लागि, समस्यामाथि अधिकार गर्नको लागि, शैतानको शक्तिमाथि अधिकार गर्नको लागि, हरेक कुरामाथि अधिकार गर्नको लागि परमेश्वरले मलाई संसारदेखि अलग गर्नुभएको रहेछ भन्ने कुरा जुन दिन मैले थाहा पाएँ त्यो दिनदेखि मैले रोगमाथि अधिकार गर्न थालेँ। पहिला यति धेरै औषधि खान्थेँ मैले, पहिला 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 कति बिमारी मर्ने अवस्थामा आएको, त्यो दिन जब मैले थाहा पाएँ रोग त मेरो पाइताला मुनि रहेछ, क्रुसमा येशूले रोगको सरापदेखि मोलतिर छुटाउनु भएको रहेछ। हरेक अवस्था परिस्थिति सबै कुरा चाहिँ क्रुसमा येशूले विजय दिएर त्यो विजय चाहिँ मलाई दिनुभएको रहेछ भन्ने कुरा जुन दिन थाहा पाएँ नि त्यो कुरा मैले मान्न थालेँ, विश्वास गर्न थालेँ। त्यो दिनदेखि मैले अधिकार गर्न सुरु गरेँ। त्यो चाहिँ मलाई मात्र होइन, अगुवालाई मात्र, हरेक येशूमाथि विश्वास गर्ने विश्वासीको लागि त्यो चाहिँ जसले येशूमाथि विश्वास गर्छ नि ती सबै विश्वास गर्ने व्यक्तिलाई चाहिँ परमेश्वरले रोगमाथि अधिकार दिनुभएको छ, अवस्था र परिस्थितिमाथि अधिकार दिनुभएको छ, सबै समस्यामाथि अधिकार दिनुभएको छ र शैतानको शक्तिमाथि अधिकार दिनुभएको छ। हामीले वचनको ज्ञान नभएको कारणले गर्दा, वचन नथाहा पाएको कारणले गर्दा, अनि वचनलाई नमानेको कारणले गर्दा, अभ्यास नगरेको कारणले शैतानले हामीलाई झन् उल्टो के गरिरहेछ, हामीले शैतानमाथि अधिकार गर्नुभन्दा हामीमाथि अधिकार गरिरहेछ। रोगमाथि हामीले अधिकार, रोगले हामीमाथि अधिकार गरिरहेछ। तर वास्तविक प्रभुले हामीलाई संसारदेखि अलग गर्नु नि रोगमाथि चाहिँ हामीलाई अधिकार गर्नको लागि चाहिँ अलग गर्नुभएको गरे नि त पछि होइन। येशूले जब त्यो काम गर्नुभयो, येशू पछि कसले काम गर्यो? 11जना चेलाहरूले काम गरे। बढ्दै बढ्दै गयो त्यो रोगमाथि येशूले जीवन पुरा काम शैतानमाथि अधिकार गर्नुभयो, रोगमाथि, समस्या, अवस्था आदि तुफानमाथि अधिकार गर्नुभयो, पानीमाथि, सबै कुरा। त्यो पछि कसमा आएको थियो? चेलाहरूको आएको थियो। चेलाहरूले त्यही काम गरे येशूले गरेको काम। अब त्यो सर्दै हामी कहाँ आएको छ? हाम्रो पुस्तामा। त जबसम्म तपाईँले मान्नुहुन्न नि तबसम्म चाहिँ, जबसम्म अभ्यास गर्नुहुन्न तबसम्म काम हुँदैन। त्यस कारण यहाँ भन्छ अब हाम्रो लागि साँची हुन् तिनीहरू चाहिँ, तिनीहरूको जीवनमा काम गर्ने परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ। हामीले त्यो कुरा गर्नु पर्यो, विश्वास गर्यो हुन्छ। हाम्रो परमेश्वर झुटो बोल्नुहुन्न, उहाँ के होइन अरे? मानिस होइन। मानिसले झुटो बोल्छ, छक्काउँछ, ढाँट्छ, तर तपाईँ र मेरो परमेश्वरले ढाँट्नुहुन्न, झुटो बोल्नुहुन्न। उहाँले बोल्नु भएको छ, हुन्छ, समय लाग्छ होला, तर भएर जान्छ। तपाईँले मान्नुपर्छ। यदि तपाईँले यो ठाउँमा अधिकार गर्न चाहनुहुन्छ भने यहाँ भएको शैतानी शक्तिमाथि, यहाँ वरिपरि भएको होइन अन्धकारको शक्तिमाथि अधिकार गर्न चाहनुहुन्छ, तपाईँ त्यो अन्धकारको शक्तिको बिचमा चाहिँ खडा हुनुपर्छ। तपाईँ म खडा हुन्छु भनेर अन्धकारको शक्तिमाथि, रोगमाथि, सबै कुरालाई म अधिकार नगर्न दिनको लागि यी सबै कुरालाई मेरो विश्वासीले छुनुहुन्न भनेर तपाईँ खडा हुन चाहनुहुन्छ, प्रभुले तपाईँलाई खडा गर्नुहुन्छ। तर हामीले के गर्नु पर्यो? चाहना गर्नु। के तपाईँ खडा हुन चाहनुहुन्छ? म आजको दिनदेखि मेरो यो ठाउँको लागि यहाँ भएको हरेक प्रधानतामाथि, सबै शासकमाथि, हरेक अन्धकारको शक्तिमाथि, विभिन्न जो कुरा छ यहाँ भएको त्यसको विरुद्धमा म अब खडा हुन्छु। प्रभुको शक्ति प्रकट गर्नुको लागि, प्रभुको सामर्थ्य प्रकट गर्नुको लागि के तपाईँ खडा हुन चाहनुहुन्छ? प्रभुले खडा गर्नुहुन्छ। के बास हामी खडा हुने हो? काम गर्ने चाहिँ कसले गर्नुहुन्छ अरे? परमेश्वरले गर्नुहुन्छ। हामी त्यस कारण यहाँ भन्छ त्यो साथीलाई हेर, अब्राहमको जीवनमा काम गर्नेले पुरा गरेर छाड्नुहुन्छ। अब्राहमले म तँलाई के दिन्छु भन्नुभयो? आशिष दिन्छु भन्नुभयो। त्यसपछि के गर्नुभयो? जा तेरो परिवारलाई छोडेर कनान देश जा भन्नुभयो। गयो, हिँड्यो। सुरुमा त दुःख आएको छ होइन, कष्ट आएको छ, सुरुमा झुटो बोल्ने अवस्थासम्म आएको छ मरुभूमिमा हिँड्दाखेरि। तर उसले के एउटा काम गर्न छोडेन। के काम थियो थाहा छ? त्यो काम चाहिँ विश्वास गर्न छोडेन। मलाई बोलाउनु हुने परमेश्वरलाई म जान्दछु, उहाँले बोलाउनु भयो, प्रतिज्ञा गर्नुभएको छ, उहाँले पुरा गर्नुहुन्छ भन्ने कुराले उहाँले के गर्न छोड्नु भएन? विश्वास गर्न छोड्नु भएन। अवस्थाले भन्यो तेरो परमेश्वर खै, परिस्थितिले भन्यो खै तेरो परमेश्वर, तेरो परमेश्वर भए यस्तो दुःख, यस्तो कष्ट, यस्तो झुटो बोल्ने अवस्था त आउने थिएन नि भने नि अवस्था बोल्यो, परिस्थिति बोल्यो, तर उसले परमेश्वरमाथि विश्वास गर्न छोडेन कि मलाई प्रतिज्ञा गर्ने परमेश्वर एक दिन पुरा गरेर छाड्नुहुन्छ भन्ने विश्वासमा अडिरह्यो, अडिरह्यो, अडिरह्यो। त्यसपछि के भयो? अवस्था बदलेर गयो, परिस्थिति बदलेर गयो। उसले जे प्रतिज्ञा गरेर परमेश्वरले बोलाउनु भएको थियो त्यो प्रतिज्ञा उसको जीवनमा चाहिँ पुरा गर्नुभयो। असम्भव भन्ने कुरा उसले सम्भव गर्नुभयो। किन भन्दा त्यो परमेश्वरलाई उसले हेर्न कहिले पनि छोडेन। आज तपाईँले कुन कुरा लिएर विश्वास गरिराख्नु भएको छ परमेश्वरलाई?
त्यो कुरालाई तपाईँले हेरिराख्नु भयो भने एक अघि मैले तपाईँलाई भन्दै थिएँ, के कुरा जोड्न चाहन्छु म त्यससँग, के कुरा भन्दै थिएँ भन्दाखेरि मैले परमेश्वरलाई जिउँदो हुनुहुन्छ भन्ने कुरा, साँच्चै हुनुहुन्छ भन्ने कुरा विश्वास गरेको छु भने कसरी थाहा पाउने? समस्या आएपछि थाहा हुन्छ, दुःख आएपछि थाहा हुन्छ, सताव आएपछि थाहा हुन्छ, अनि हरेक रोग बिमार आएपछि थाहा हुन्छ भन्दै चाहिँ त्यतिखेर हामी कहाँ जान्छौँ भन्ने त्यतिखेर थाहा हुन्छ। वचनमा यस्तो लेखेको छ भने पास्टर हो मलाई प्रार्थना गरिदिनुहोस् भन्न चाहन्छु कि अझै प्रार्थना गर्छौँ कि बाइबलमा यस्तो लेखेको छ, येशूले खाएको कोर्राको चोटले म निको भएको छु, तपाईँले वचन पठाउनु भयो मलाई निको पार्नुभयो, तपाईँको वचन मेरो सारा शरीरको निम्ति स्वस्थ, त वचन बोल्दै त्यो गर्छौँ कि होइन झटपट दौडिन थाल्छौँ अस्पतालतिर। धेरै फरक पार्छ। अस्पताल जानुपर्छ, औषध खानुपर्छ, तर सबभन्दा पहिलो प्राथमिकता चाहिँ त्यो समस्या आउँदाखेरि कसलाई हेर्छ त्यतिखेर थाहा हुन्छ कि विश्वास चाहिँ साँचो विश्वास चाहिँ के हो भन्ने कुरा। त्यसै हामीले के गर्नुपर्ने हुन्छ, प्रभुलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अब त्यो कुराले गर्दछ। अनि हामीले कस्तो व्यक्तिलाई हेर्नु पर्दो रहेछ भन्दाखेरि सफल भएको व्यक्तिलाई। तपाईँ हामी कहिलेकाहीँ चर्चमा के हुन्छ भन्दा असफल भएको व्यक्तिलाई हेरेर हिँड्छौँ होइन, त्यसले आज्ञा पालन गरेन, ए म पनि गर्दैन, त्यो मान्छे त्यहाँ गयो म पनि जान्छु, के भएर? त्यसरी कहिले पनि बदलिँदैन। हामीले कसलाई हेर्ने भन्दा आज्ञा पालन गरेको व्यक्तिलाई हेर्ने हो। तपाईँ आज्ञा पालन भएको व्यक्ति बन्न चाहनुहुन्छ भने आज्ञा पालन गरेको व्यक्तिलाई हेर्नुहोस्। तपाईँ विश्वासमा बलियो हुनुहुन्छ, विश्वासमा बलियो भएको व्यक्तिलाई हेर्नुहोस्। तपाईँ सफलता पाउन चाहन्छ, सफलता पाएको व्यक्तिलाई हेर्नुहोस्। तपाईँ उन्नति भएको व्यक्तिलाई हेर्नुहोस्। तपाईँ कहिले नै त्यो जो व्यक्तिको जीवनमा हार छ, जो व्यक्तिको जीवनमा होइन असफल छ, जो व्यक्तिको जीवनमा परिवर्तन छैन, त्यो व्यक्तिलाई हेरेर हिँड्नु भएर त्यो व्यक्तिलाई मात्र ध्यान दिनु भने तपाईँ पनि सधैँ त्यस्तै बन्नुहुन्छ। तर सफलता पाएको व्यक्तिलाई हेरेर तपाईँ एक दिन सफल बन्नुहुन्छ। हामी जस्तो व्यक्तिलाई हेरेर हिँड्छ त्यस्तै व्यक्ति चाहिँ हामी बन्न पुग्दछौँ। त्यस कारणले गर्दा मैले त्यही भएर मेरो व्यक्तिगत जीवन भने मैले देखेँ, कतै पनि देखेन, त्यो म येशूलाई हेर्ने निर्णय गरेँ। त्यो येशूलाई हेरेको कारणले गर्दा अहिले मलाई कुन ठाउँमा लानुभएको छ, म प्रभुलाई धन्यवाद दिएर मलाई पुग्दै पुग्दै कि योग्यता भन्ने केही पनि थिएन। अहिले मैले हेर्दाखेरि चितवनमा त्यति ठुला ठुला पास्टरहरूको अगाडि म प्रचार गर्ने होइन सिकाउने एउटा अवसर प्रभुले दिनुभएको छ। यस्तो ठाउँमा जन्मेको व्यक्ति पढ्यो भने छँदै छैन, 7 कक्षामा पढेर छोडेको व्यक्ति हो। त्यहाँ बोल्दाखेरि उता गएर मान्छेले भन्छ तपाईँ कति पुग्छ, 7 कक्षा पढ्यो, ह्या होइन होला भन्छ, तपाईँ 12 भन्दा ओभर पढ्नु भएको छ, धेरै पढ्नु भएको छ भन्छ मान्छेले। होइन, मैले पढेको छैन, यो सबै प्रभुले नै गरेको, यो प्रभुको काम हो। त्यसै प्रभुले यसरी उठाउनुहुन्छ। पत्याउँदिनँ मैले भन्दाखेरि मान्छेले, मैले मेरो जीवनलाई प्रभुमा सुम्पिदिएँ, प्रभुले काम गर्नुभयो, चलाउनु भयो। त्यसै हामीले समर्पण गऱ्यौँ उहाँमा, उहाँले चलाउने काम गर्नुहुन्छ। अहिले कस्तो कस्तो व्यक्तिको अगाडि गएर प्रभुले सम्मान दिनुभएको छ, आदर दिनुभएको छ। हरेक ठाउँमा म भेट्छु, विभिन्न ठाउँमा जान्छु, सिकेँ हरेक कुरा लिएर। त्यस कारणले किन भन्दाखेरि यसलाई बच्चा विश्वास गरेको कारणले गर्दा, प्रभुलाई विश्वास गरेको कारणले गर्दाखेरि। तपाईँ कस्तो हुन्छ, तपाईँको पृष्ठभूमि कस्तो छ, तपाईँको अवस्था कस्तो, तपाईँ परिवारको अवस्था कस्तो छ, त्यो कुरालाई कहिले पनि नहेर्नुहोस्। तर तपाईँले विश्वास गरेको परमेश्वर कस्तो हुनुहुन्छ त्यसलाई हेर्नुहोस्। तपाईँ येशूबाट को हुनुहुन्छ त्यसलाई हेर्नुहोस्, अनि त्यसले चाहिँ बन्नेछ। अब दोस्रोमा भन्दछ के भनेको छ भन्दाखेरि पापलाई के गर्ने रे? पन्छाउने। यो मान्छेले गर्दैन कि पापलाई पन्छाउने भन्छ। पाप कति किसिमको हुन्छ? दुई किसिमको हुन्छ, एउटा देखिने, एउटा नदेखिने। देखिने भन्दा के पर्छ? चोरी गर्नु, लडाइँ गर्नु, काटाकाट मारामार गर्नु, व्यभिचार गर्नु आदि विभिन्न पर्छ भन्दा नदेखिने भन्दा के हुन्छ? भित्रदेखि ईर्ष्या गर्ने, डाहा गर्ने, लोभ गर्ने, एक अर्काको बारेमा नराम्रो सोच्ने, यो दुई किसिमको पाप छ। अनि घमण्ड गर्ने, विभिन्न होइन रिस गर्ने, ती पापहरू मानिसमा छ। हो यी कुराले चाहिँ बोलाहट पुरा हुनदेखि रोकिदिन्छ, परमेश्वर आउने आशिष पुरा हुनदेखि रोकिदिन्छ, परमेश्वर आउने आनन्द, शान्ति, जोस, उत्साह, दान वरदानदेखि लिएर सफलता उन्नति सबै कुरा चाहिँ यी कुराले चाहिँ रोकिदिन्छ। यस भन्छ, यसलाई पन्छाउ भन्छ वचनले, पन्छाउ यो पापलाई। हामी विश्वासी कस्तो छौँ? कसैले नराम्रो शब्द मन दुख्यो भने जबसम्म होइन हाम्रो ही मर्दैन तबसम्म भनिरहेको छौँ होइन, फल्नाले मलाई यसो भन्यो भयो त्यो गर्दै लास्टमा के भन्छ, हामी पोखिसक्छौँ। कसैले रिस उठायो भने एकचोटि के भन, अब रिस नमर्दासम्म भनेको भने त्यसले यस्तो गर्यो, यस्तो के भयो, त्यसलाई पन्छायो। तर बाइबलले भन्नु पऱ्यो, हामी त्यो समयमा बाइबल हरेक पापलाई पन्छाउ भन्दाखेरि कसैले मलाई रिस उठायो भने वचनले यस्तो भन्छ, मैले त्यसलाई रिस उठाउने होइन। रिस आफूले बदला लिनु खोज आयो भने, विचार आयो भने येशूको नाम हटेर जा, म बदला लिँदिनँ, बदला लिने काम प्रभुको हो, म धन्यवादी हुन्छु। बाइबलले भन्छ मलाई सताउनेको लागि के गर्ने? प्रार्थना गर्ने। एउटा गालामा हिर्काउने के अर्को गाला थापिदियो भन्छ, त्यहाँ मैले सहनुपर्छ। चट्कन लागेको छैन, शब्द भनेको त सहन्न। त्यो भयो भने के हुन्छ, हामीले पापलाई पन्छाउँछौँ बिस्तारै।
त्यो चाहिँ गर्नुपर्छ हामीले, किनभने रोक्छ हाम्रो कामलाई चाहिँ। त्यो कुरा चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यो भयो भने बल्ल प्रभुबाट आउने आनन्द, शान्ति, खुसी, विजय, उन्नति, दान वरदानहरू, हरेक कुरा सफलता, उन्नति चाहिँ हाम्रो जीवनमा देखा पर्न थाल्नेछ जब पापलाई पन्छाएर चाहिँ हिँड्छौँ। त्यसपछि अर्को भन्छ कि हामीले हेऱ्यौँ भन, यहाँ चाहिँ भन्छ हाम्रो सामुन्ने राखिदिएको दौडलाई धैर्य साथ दौडो रे। म धेरै ठाउँमा जान्छु, सोध्छु म मान्छेले, कति मान्छे अझै पनि के छ भन्दाखेरि कन्फ्युज छ, के कुराले तपाईँलाई प्रभुले के कामको लागि बोलाउनु भएको छ भनेर अकमक पर्छ। के हो के अहिले तपाईँले सोद्धा सायद तपाईँलाई पनि थाहा छैन होला, तपाईँलाई व्यक्तिगत परमेश्वरले के कामको लागि संसारमा बोलाउनु भएको छ भनेर भने तपाईँले थाहा छैन होला अझै।
कहिले पनि
मेरो अलिकति भन्दाखेरि मेरो विश्वास छ प्रभु, म भोलिको दिनमा मैले होइन अब विभिन्न सुसमाचारले जान्छु, मेरो विश्वास छ सारा संसारमा एक दिन चाहिँ ख्रीष्टको साक्षी र गवाही दिनेछु भन्ने विश्वास बोकेर म हिँडेको छु। अहिले नेपाल देशको विभिन्न ठाउँमा गइरहेको छु। अहिले होइन हाम्रो रोल्पातिर उता छ प्युथानमा, हामी अस्ति बिजुवार भन्ने ठाउँमा गयौँ, प्युथान बिजुवारमा चाहिँ हिलिङको लागि गएको थियौँ, त्यहाँ पनि राम्रो काम गर्नुभयो प्रभुले। अनि त्यहाँ पनि विभिन्न ठाउँ गएको छु, त्यो घोराइमा गरेँ, घोराइ दाङमा, अनि त्यसपछि अहिले चितवनमा विभिन्न ठाउँ प्रभुले लगेर चाहिँ काम गरिराख्नु भएको छ। मेरो चाहिँ त्यो बोलाहट हो, म त्यो कुरा जबसम्म सास रहन्छ गरिरहेको छु, मृत्युले साथ नछोड्दासम्म, धड्कन बन्द नहुँदासम्म म निरन्तर गरिरहेको छु, चाहे ज्यान दिने अवस्था किन नआओस्। कसैले यो काम गर्दै गर्दा घाँटी रहेछु भन्दा म तयार छु, मैले जानेको छु यो जीवनभन्दा यो जीवनपछि आउने जीवन चाहिँ मूल्यवान छ। त्यसैको लागि चेलाहरूले गरे, घाँटी यति त काटिएन, बोलाहटलाई पुरा गर्नको लागि। किन थाहा पाए? सायद अस्ति यहाँले भन्नु होला क्रिसमस के हो भन्ने कुराले। छोटो म केही भनिदिन्छु, अलिकति सायद टाइम धेरै गयो होला है। छोटो भन्न चाहन्छु तपाईँले बुझाउनुको लागि। परमेश्वरले हामीलाई बनाउँदाखेरि कसरी बनाउनु भयो थाहा छ नि? उहाँकै स्वरूप र प्रतिरूपमा। त्यसो मानिसमा के थिएन? मृत्यु थिएन। अनन्तको लागि मानिस बनिएको थियो, मृत्यु थिएन। तर जब आदम र हव्वाले पाप गरेन के भयो? मृत्यु आयो मानवमा। जब मृत्यु आयो नि मानिस ईश्वरदेखि के भयो? टाढिँदै गयो, सम्बन्ध अलग गरिदियो, विश्व हुने कुराहरू टाढिने कुराहरू भयो। त्यो टाढिँदै जाँदा के भयो? संसार पृथ्वीमा मान्छे के फैलिए, मान्छे फैलिएपछि के भयो? ईश्वरलाई चिन्न छोडिदियो। अब जुन कुरालाई उनीहरूले हामीले रिसर्च गर्दाखेरि रुखको फेदमा बसाली लगेर बिरामी, त्यसो रुखको फेदमा बसालेर ऊ निको भयो, यो रुख नै भगवान् रहेछ भनेर पुज्न थाल्यो मान्छेले। ढुङ्गाको ठाउँ बसाल्यो बिरामी मान्छे, ढुङ्गाको ठाउँमा त्यो राम्रो भयो, यो ढुङ्गा नै भगवान् रहेछ भनेर पुज्न थाल्यो मान्छेले। विभिन्न ठाउँमा त्यो हुँदाखेरि त्यसरी मान्छेले के गर्नु थाल्यो? ईश्वर बनाएर पुज्न थाल्यो। त्यसपछि अब मान्छेले के एउटा भोग आयो, एउटा सच्चा ईश्वर छ, त्यहाँ कहाँ म जानुपर्छ भनेर विभिन्न धर्म कर्म बलिदान गर्ने कामहरू मान्छेले गर्न थाले। त्यसपछि जति राम्रो काम प्रयास गरे तर मान्छे ईश्वर कहाँ पुग्न सक्ने भएन। ईश्वरको महिमादेखि अलग भइदिएको कारण मानिसमा के भयो? निराशा भयो, चिन्ता भयो, फिक्री भयो, डर तरास भयो, विभिन्न कुरा, मान्छे किन जन्मिन्छ किन मर्छ भनेर त्यो कुराले मानिसलाई बाँधिदिएको कारणले गर्दा ईश्वरले एउटा योजना बनाउनु भयो, अब चाहिँ म मानव बनेर संसारमा जानुपर्छ, फेरि मिलाप गर्नको लागि मेरा मानिसहरू कहाँ, मैले बनाएको मानिसहरू कहाँ चाहिँ जानुपर्छ भनेर चाहिँ ईश्वरले के गर्नुभयो? आफैले बलिको रूपमा लिएर मिलापको लागि संसारमा के गर्नुभयो? उहाँले शरीरमा देहधारी हुनुभयो, जन्म लिनुभयो उहाँले। त्यो चाहिँ को हुनुहुन्थ्यो? येशू ख्रीष्ट हुनुहुन्थ्यो, होइन? येशू ख्रीष्ट हुनुहुन्थ्यो। उहाँले त्यो कुरा गर्नुभयो भने पापले के क्रुसमा मारिनुभयो, टाँगिनुभयो, मारिनुभयो, जी उठ्नुभयो जब नि, तब चाहिँ उहाँले के गर्नुभयो? उहाँले चाहिँ मिलाप गर्नुभयो। अब फेरि ईश्वर र मानव बिच फेरि मिलाप भयो। अब जो कोही ईश्वर आउँछ, चाहे हिन्दू धर्म, मुस्लिम, बुद्ध, सिख, जैन, जुनसुकै धर्म मान्ने मान्छे, जुनसुकै जाति भाषा बोल्ने मान्छे, अब हामी पहिला हिन्दूको थियो, अब यो येशू भएको बाटोबाट के भयो? मिलाप हुने भयो कि ईश्वरसँग मिलाप भयो। यो बाटोबाट अब ईश्वरसँग मिलाप गर्ने, ईश्वरमा बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। त्यो कुरालाई जोड्ने काम संसारमा आउनुभयो। किन भन्दाखेरि चाहिँ अघि मैले तपाईँलाई भनेको थिएँ, अनन्तको लागि बनाउनु भएको थियो, फेरि त्यसलाई रिपिट गर्नुभयो। अब येशूद्वारा कोही आउँछ भने जुन अनन्तको लागि बनाउनु भयो, मृत्युले अलग गरेको थियो, अब येशूले कसैले विश्वास गरे ऊ पनि फेरि के गर्नेछ? मर्नेछ अनि जी उठ्नेछ। अनि त्यसपछि के हुनेछ? कहिल्यै पनि मर्ने छैन, सधैँभरि जिउनेछ। अनि येशूसँग फेरि के गर्नेछ? ऊ रहनेछ। हो, त्यो जीवनलाई फेरि उहाँले के गर्नुभयो भन्दाखेरि रिपिट गर्नुभयो, फेरि त्यो ठाउँमा लानुभयो। त्यसै कारणले एउटा मैले घटना सुने, तपाईँ भन्नुभयो, संसारमा एउटा व्यक्तिले के गरेछ भन्दाखेरि, उसले के भनिछ भन्दाखेरि, संसारमा सबभन्दा शक्तिशाली के छ भनेर खोजी गएछ उसले। अनि खोज्दै गर्दाखेरि चाहिँ उसले आगोलाई देखेछ क्या। आगो चाहिँ जे हाल्दाखेरि आगोले भस्म गर्ने भएको कारणले आगोले शक्तिशाली देखेछ। आगो कहाँ गएर सोधेछ, आगो तिमी त सबैभन्दा शक्तिशाली रहेछौ भनेर सोद्धाखेरि आगोले भनेछ, हो म सबैभन्दा शक्तिशाली छु, तर म जति शक्तिशाली भए तापनि तर पानी म कहाँ, पानीले मलाई मारिहाल्छ भनेछ। त्यसो फेरि त्यो मान्छे पानी कहाँ गएर सोधेछ, पानी तिमी त सबैभन्दा शक्तिशाली रहेछौ, किन आगोले मलाई त्यही कुरा भन्यो भन्दाखेरि अनि पानीले भनेछ, हो म सबैभन्दा शक्तिशाली छु, आगोलाई म जति बोलेको आगोलाई म मार्न सक्छु, निभाउन सक्छु, तर मभन्दा शक्तिशाली चाहिँ बतास छ। जब बतास आउँछ मलाई जता उडिलग्छ मलाई त्यतै उड्याएर फाल्छ, यताउता उडाउँछ भनेछ। फेरि बतास कहाँ गएछ सोध्न, बतासले भन्यो, बतास तिमी त साह्रै शक्तिशाली रहेछौ, मलाई चाहिँ पानीले भन्यो भन्दाखेरि बतासले भनेछ, हो म साह्रै शक्तिशाली छु, तर मभन्दा शक्तिशाली चाहिँ के छ भन्दा पहाड छ। जब पहाड आउँछ पहाडले मलाई रोकिहाल्छ भनेछ। फेरि त्यो मान्छे पहाड कहाँ गएछ, पहाडसँग सोध्छ, पहाड तिमी त सबैभन्दा शक्तिशाली रहेछौ भनेर सोध्दै गर्दाखेरि चाहिँ पहाडले भन्छ, हो म सबैभन्दा शक्तिशाली छु, म बतासलाई रोक्न सक्छु, तर मभन्दा शक्तिशाली चाहिँ मानिस छ, मानिसले चाहिँ मलाई फुटाइहाल्छ भनेछ। त्यसपछि अब मानिस कहाँ गएछ, फेरि त्यही मान्छेले त्यही मानिस, मानिस तिमी त साह्रै शक्तिशाली छौ, मलाई चाहिँ होइन पहाडले भन्यो भन्दा, हो म जस्तोसुकै पहाडलाई पनि फुटाल्न सक्छु, तर मभन्दा शक्तिशाली चाहिँ के छ, मृत्यु छ। म जति शक्तिशाली भए पनि नि मृत्युले मलाई मार्छ भनेछ। त्यसपछि अब मृत्युलाई कसरी भेट्ने, मृत्युलाई कसरी खोज्ने भनेर चाहिँ उसले के गरेछ भन्दाखेरि अब दोधारमा परेछ। त्यसपछि राति उसको घर जाँदै गर्दा जङ्गलमा रात परेछ, डर डर लागेछ, मृत्यु आएछ। अनि तपाईँ को भन्नु मृत्यु भनेछ। उसले भनेछ, म सबै कुरालाई मेरो अगाडि घुँडा टेक्छ, म सबै कुरालाई मार्न सक्छु भनेछ, तर मभन्दा शक्तिशाली चाहिँ एउटा व्यक्ति छ भनेछ। मैले त्यो व्यक्तिलाई मारेँ, उसलाई क्रुसमा तागे, मारे, अनि त्यसपछि चिहानमा गाडे। म त ऊ मरिगयो भनेको थिएँ, तर 3 दिनपछि त उसले त मलाई मृत्युलाई हराएर जी उठ्यो भनेको। उसले मृत्युले मलाई मृत्युलाई हराएर जी उठ्यो, अनि मभन्दा शक्तिशाली चाहिँ येशू हुनुहुन्छ भनेर चाहिँ त्यो मृत्युले चाहिँ येशूको नाउँ लियो। आमेन।
आमेन।
तपाईँ हामीले कसलाई विश्वास गरिरहेको छौँ? जसले केले हराउनु भयो अरे?
मृत्युलाई।
मृत्युलाई हराउनु भयो। संसारमा धेरै व्यक्तिहरू आए, तर सबैले मृत्युको अगाडि घुँडा टेके, तर तपाईँ र मैले विश्वास गरेको येशू मात्र हुनुहुन्छ जसले चाहिँ मृत्युलाई हराइदिनु भयो, ताकि अनन्तको जीवन सधैँभरि उहाँसँग रहने जीवन चाहिँ तपाईँ र मैले पाउनको लागि। हामी कति भाग्यमानी मान्छे, कति आशिषित मान्छे छ। संसारको मान्छेले थाहा छैन तपाईँ मरेपछि कहाँ जानुहुन्छ भन्दाखेरि मलाई अत्तो पत्तो मलाई थाहा छैन, चिहान मात्र देखेको छु भन्छ। तर हामी येशूलाई विश्वास गर्ने ढुक्क त छ, म मर्दैन कहिले पनि, म सिर्फ के गर्छु, मेरो शरीरलाई चिहानमा छोडेर अनन्तको मेरो घर जान्छु। म येशूलाई भेट्ने प्रतीक्षामा बसिरहेको छु, येशूलाई भेट्नको लागि, म येशूलाई देख्नको लागि म के आँटिरहेको छु, किन उहाँले मलाई प्रेम गर्नुहुन्छ र म उहाँलाई प्रेम गर्छु। र हाम्रो त्यो चाहिँ एउटा आशा छ, संसारमा कसैसँग छैन, हामीसँग त्यो आशा छ कि एक दिन मैले विश्वास गरेको, म चर्च जुन येशूको लागि म चर्च आएको छु, त्यो येशूलाई भेट्ने दिन आउनेछ। जब त्यो येशूलाई भेट्छु सधैँभरि उहाँसँग रहनेछु, उहाँसँग जिउनेछु, मृत्युले पनि अलग गर्ने छैन। के मृत्युले उहाँलाई हराउनु भएको छ? हो, क्रिसमसको त्यही नै हो, येशू संसारमा दिन आएको चाहिँ त्यही नै हो, त्यसको लागि जन्मनु भयो संसारमा। यो कुरा धेरै विश्वासीले बुझेको छैन, त्यही भएर छोडेर पनि गइरहेको छ। तर वास्तविक चाहिँ त्यही हो, येशू ख्रीष्ट त्यही कुरा दिन आउनु भएको हो संसार। त्यस कारणले गर्दा बोलाहटको विषयलाई यो अनन्तको दौडमा हामी हिँडिरहेको छौँ। अरू विभिन्न थुप्रै काम छ, त्यो तपाईँ हामीले जान्नुपर्छ। हामी यो तपाईँले थाहा पाउनु पर्ने छ।
आमेन।
लास्ट त भन्छु म, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ भन्छ। यहाँ येशू आउनुभयो, उहाँको कामलाई पुरा गरेर के गर्नु, स्वर्ग जानुभयो। अहिले उहाँले के गरिराख्नु भएको छ? अधिकार गरिराख्नु भएको छ सबै कुरामाथि। अब हामीलाई परमेश्वरले बोलाहट दिनुभएको छ सबैलाई। तपाईँलाई के कामको लागि बोला विश्वास छ? तपाईँहरू पक्कै पनि केही न केही त होला होइन, छ नि केही न केही त विश्वास। येशू साँच्चैको जिउँदो हुनुहुन्छ भन्ने कुरा विश्वास गर्नुहुन्छ होइन? साँच्चै गर्नुहुन्छ?
गर्छौँ।
हामी गर्छौँ नि साँच्चै होइन? नगर्नेबाट कहाँ यहाँ आउँथ्यौँ होला र होइन? उहाँ चाहिँ साँच्चैको हुनुहुन्छ येशू। यो चाहिँ उहाँले दिएको विश्वास पनि हो। अनि त्यस साथसाथै के छ, तपाईँ र मलाई जुन कार्यको लागि उहाँले विश्वास हालिदिनु भएको छ, त्यो विश्वास चाहिँ कसले राखिदिनु भएको अरे? येशूले।
येशूलाई।
तपाईँ यसो याद गर्नुहोस् त, तपाईँमा जुन विश्वास छ नि, त्यो विश्वास चाहिँ कसले राखिदिनु भएको अरे? येशूले राखिदिनु भएको हो।
येशूले। अनि उहाँले विश्वास राख्ने मात्र न के गर्नुहुन्छ रे?
पुरा।
पुरा पनि गर्नुहुन्छ। आमेन।
आमेन।
मसँगै भन्नु होला, मेरो विश्वास सुरु गर्नुहुने, पुरा गर्नुहुने येशूलाई म हेर्छु।
मेरो विश्वास सुरु गर्नुहुने, पुरा गर्नुहुने येशूलाई म हेर्छु।
साथीलाई भन्नुहोस् त, साथी तपाईँको यसो कोतार भन्नुहोस् न, साथी तपाईँको हृदयमा जुन येशूले विश्वास राखिदिनु भएको छ त्यो पुरा पनि गर्नुहुन्छ।
साथी, साथी, तपाईँको हृदयमा जुन येशूले विश्वास राखिदिनु भएको छ त्यो पुरा पनि गर्नुहुन्छ।
आमेन।
आमेन।
अब तपाईँ आफै सम्झिनुहोस् के कुरा चाहिँ विश्वास छ। तपाईँले जुन कुराको अहिले अनन्तको विश्वास छ एउटा होइन, एक दिन हामीलाई प्रभुले अनन्त जीवन दिनुहुने त्यो विश्वास छ, एक दिन त्यो दिन चाहिँ आउनेछ, पुरा पनि गर्नुहुन्छ। पाप क्षमा उद्धार मुक्ति त्यो पनि हामी पाइसकेका छौँ। त्यही साथसाथ पाप क्षमा उद्धार मुक्ति सँगसँगै के छ? छुटकारा छ, चङ्गाइ छ, सबै कुरा छ। त्यो कुरा तपाईँले उद्धार सँगसँगै प्रभुले के दिनुभएको छ? चङ्गाइ दिनुभएको छ, छुटकारा दिनुभएको छ। त्यो चाहिँ के के को भनेको थाहा छ नि? के के को छुटकारा छ? शरीरको छुटकारा, प्राणको छुटकारा र आत्माको छुटकारा। आमेन।
आमेन।
कति मान्छेको शरीरको छुटकारा भने प्राणमा बाँधिरहेको हुन्छ बन्धनले, त्यो चिन्ता फिक्रले डराउँछ डरले। कतिमा आत्मामा बन्धन हुन्छ। तर प्रभुले हामीलाई छुटकारा दिएको शरीरको छुटकारा हो, प्राणको छुटकारा हो, आत्माको छुटकारा हो। म अहिले फिल गर्दैछु यो वचन बोल्दै गर्दा तपाईँहरूको जीवनमा प्रभुले छुटकारा काम गर्दै हुनुहुन्छ, तपाईँ छुटकारा दिँदै हुनुहुन्छ उहाँले। म त्यो कुरालाई महसुस गर्दैछु कि उहाँको वचन चाहिँ फर्केर के गर्दैन, आउँदैन, त्यो चाहिँ पुरा भएर छाड्छ। आकाशबाट झरेको पानीले जसरी जमिनलाई बिजाउँदछ, छर्नलाई बिउ र खानालाई भोजन दिन्छ, त्यसरी उहाँको मुखबाट निक्लेको वचन व्यर्थै फर्केर जाँदैन, त्यसको जीवनमा पुरा हुन्छ। तपाईँले जुन वचन सुन्दै हुनुहुन्छ त्यो वचनले तपाईँभित्र काम गरिरहेको छ, काम गरिरहेको छ त्यो वचनले। त्यस कारणले गर्दा म के उत्साह गर्न चाहन्छु भन्दाखेरि यो वचनद्वारा तपाईँले विश्वास गरेको येशूले जुन प्रतिज्ञा गर्नुभएको छ नि तपाईँलाई, मलाई, एक दिन म तिमीलाई अनन्तको जीवन दिनेछु, स्वर्ग लैजानेछु भनेर, त्यसैको लागि म संसारमा आएको हो, मैले मृत्युलाई हराएको छु ताकि अनन्तको म तिमीसँग जिउनको लागि। त्यो विश्वास हामीलाई राखिदिनु भएको छ। त्यो विश्वासलाई हामी के गर्ने, नमर्दासम्म के गर्ने, विश्वास गरिराख्ने। तपाईँले यो विश्वासलाई गुमाउनु भने तपाईँले येशूलाई त्यागिदिनुहुन्छ। यदि मेरो विश्वासको जग नै यदि येशू अनन्तको लागि हो भन्ने कुरालाई मैले बसेको छैन भने मैले एक दिन येशूलाई त्यागिदिन्छु। धेरै मान्छेले त्यागिरहेको छ। तपाईँ र मैले वास्तविक येशूलाई विश्वास गरेको सँगै हुनको लागि होइन, सँगै चाहिन्छ, सुरक्षाको लागि मात्र होइन, सुरक्षा चाहिन्छ, आशिष पाउनको लागि मात्र होइन, आशिष पाइन्छ, चाहिन्छ, ज्ञान बुद्धि विवेक सबै कुरा लागि मात्र होइन चाहिन्छ, तर त्योभन्दा ठुलो नै अनन्त जीवन हो, जो सधैँभरि उहाँसँग रहनको लागि, त्यसको लागि चाहिँ हामीले उहाँलाई विश्वास गरेका छौँ। त्यो यो कुरा चाहिँ हामीले सधैँ याद गर्नुपर्छ। ल हुन्छ, आँखा बन्द गर्नुहोस्, हुन्छ, हामी प्रार्थना गरौँ। ल उठ्नुहोस्, ल ठिकै, उठ्नुहोस्, सँगै उठ्नुहोस्।